जीवनमा जब मानिसलाई दुःख, कष्ट, प्रेमहरूमा तनावपूर्ण अवस्था आउँछ नि दर्शक, उसको जीवनमा यति धेरै नरमाइलोपन हुन्छ कि उसले के गरौँ कसो गरौँ भन्ने अवस्था सिचुएसन समेत आउन सक्छ दर्शक। साँच्चै नै भुन्टीमा अहिले यस्तै भइरहेको छ दर्शक। साँच्चै नै भुन्टीको जीवनमा यहाँनिर भुन्टी हराएको समाचार समेत फैलिसकेको छ। भुन्टी छैनन्, सुकुमाया आइसके, तर पनि यहाँ तनावपूर्ण अवस्थाहरू धेरै अवस्थाहरू सिचुएसनहरू बाहिरिँदै गइरहेको दर्शक। खासमा यहाँ भुन्टी हराउनु या गायब हुनुको प्रमुख कारण के हो भन्दाखेरि दर्शक, यहाँनिर भुन्टी हराउनुको प्रमुख कारण र यहाँनिर केही नभएर आफ्नै जेठानी दिदीको कारण हो दर्शक। आफ्नो जेठानी दिदी यदि नहराएको भए, यदि आफ्नो साथ सपोर्ट माया ममता साथ प्रतिक्रियाहरू दिएको भए उनको जीवनमा धेरै नै खुसी बन्ने थियो, सुखी हुने थियो। तर यी यस्तै तनावपूर्ण अवस्था, दुःखद अवस्था सिचुएसनले गर्दा यहाँनिर तनावपूर्ण र दुःखका बेचैनी अवस्थाहरू बढेर गएका छन् दर्शकहरू। साँच्चै नै भुन्टी सिरियललाई हेर्दै आइराख्नु भएको छ दर्शकहरूले, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। आगामी भिडियोमा के हुन्छ, कस्ता घटनाहरू घट्छन् भन्ने बारेमा पनि भुन्टीको जीवनमा थप समस्याहरू आउन सक्ने सम्भावना छन्। भुन्टीलाई तनावपूर्ण अवस्थामा व्यतीत हुने अवस्था र सिचुएसन छन्। भुन्टीको जीवनमा ठुला ठुला समस्याहरू फैलिरहेको छ। अब भुन्टीको जीवनमा खुसीका दिन र सुखीका दिन कहिले आउँछ त भन्ने बारेमा पनि नयाँ भिडियोमा पनि त्यसरी नै पस्किनेछौँ। अब भुन्टीलाई अहिले पनि तनावपूर्ण अवस्था र दुःखद अवस्थाले धेरै नै झझेलेको छ। यस कारणले गर्दा पनि दर्शकवृन्द यहाँनिर ठुलै समस्याहरू अझै देखा पर्ने सम्भावना देखिएको छ। कस्तो लाग्छ तपाईँलाई कृपया कमेन्टसँगै कमेन्ट गर्न नछुटाउन भन्न चाहन्छु। भुन्टीका यी यस्तै घटनालाई हामीले हजुरसम्म पस्किने जमर्को गरिरहेका छौँ। अब के हुन्छ त यहाँनिर दर्शकवृन्द, यी यस्तै घटनाले विशेष गरी तनावपूर्ण अवस्था, दुःखद अवस्थाहरू देखाइरहेको छ। पक्कै पनि हजुरको साथ सपोर्ट माया ममतालाई निहाल्दै हामीले अबको नयाँ केही न केही ठुला कुराहरू बाहिर आउने सम्भावना छन्। भुन्टीको जीवनमा यी दुःखका दिनहरू हटेर गएर पछि अब केही खुसीका दिनहरू, खुसीका पलहरू पनि आउनेछन् भन्दै अब म हजुरको यस भिडियो भुन्टीका प्रमुख पात्रहरू, विशेष गरी भुन्टी र भूपेन्द्रका केही चरित्रहरू बारेमा प्रतिक्रिया गर्दा यहाँ भुन्टी धेरै नै दयनीय अवस्थामा देखिएका छन्। यहाँ माया, प्रेम, षड्यन्त्रहरू धेरै रचिरहेका छन्। अब के हुन्छ त्यो पनि अब आउँदो भाग पक्कै थाहा हुनेछ दर्शक। यति भिडियो हेर्नुभएको छ मेरा दर्शकहरू भन्ने धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा पुनः भेट हुनेछ भन्दै यसलाई बिदा हुन चाहे। हस्त, धन्यवाद।